नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। आज पनि चिया गफमा उपस्थित भइसकेका छौँ र आज पनि हामी चिया सँगसँगै मिठा मिठा गफहरू गर्नेछौँ। साथै आज हामी पुराना पुराना गीतहरू भनौँ, चर्चित गीतहरू सुन्नेछौँ। तपाईँहरूले बिर्सिनु भएको छैन होला, गीत सुन्दै गर्दाखेरि पक्कै पनि याद आउने नै छ। र मैले आजको हाम्रो चिया गफको गेस्ट को हुनुहुन्छ भनेर भनिसक्दा पनि तपाईँहरूलाई पक्कै पनि आजको हाम्रो गेस्ट एकदमै खतरा हुनुहुन्छ, बाबु बोगटी हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई चिया गफमा।
Thank you so much Sangita.
हामी चिया गफमा छौँ, कुराकानी त चियाबाट नै सुरुवात गर्नुपर्छ होला। कतिको लिनुहुन्छ हजुरले चिया?
चिया भन्दा नि कफी, अलिकति कफी लभर हो, तर पनि
ए हजुर, कफी। तर ठिकै छ, आज हामी चिया गफमा छौँ।
तर यो मिठो रहेछ यो। ओ my gosh, कस्तो राम्रो मिठो।
Thank you very much. अब हामी चिया गफमा छौँ। दिनको सुरुवात चिया गफमा भएको कारणले चियाको कुरा गर्नु पर्यो, तर पनि हजुरको सुरुवात चाहिँ अझ कफी लभर भएकोले कफीबाटै सुरुवात हुन्छ हो?
अब सुरुवात जुर्को उठेर त मेरो प्लेन वाटरबाटै हो, then after चाहिँ कफी हो।
ए हजुर, ए हजुर,
अनि त्यस पछाडि धेरै छन् त्यसका प्रोसेसहरू। ग्रिन टी पनि आउँछ कहिले कहिले, तपाईँको मिन्ट टी पनि आउँछ होइन, अनि यो लेमन टी पनि आउँछ, मरिच चिया पनि खाइन्छु। त्यो समय परिस्थिति हेरी हेरी हुन्छ।
हजुर, समयले के माग्छ त्यही। अब साथीहरूसँग बस्दाखेरि होइन
जे होस्, अब हामी नर्मल्ली बिहान उठेर कपमा खाइसकेपछि चिया भन्ने भनिन्छ।
चिया नै हुन्छ। हजुर, अब तपाईँ धेरै समय पछाडि नेपाल फर्किनु भएको छ, तर नेपाल आउने जाने क्रम त चलि नै रहन्छ यहाँको। अहिले पछिल्लो समयमा नेपालमा आइसकेपछि गीत सङ्गीतको क्षेत्रमा चाहिँ के कतिको फरक पाउनु भएको छ यहाँले?
धेरै भन्दा पनि विशेष अब युएसबाट नेपाल फर्किनु भनेको 12-13 महिनामा 14 महिना भनेको धेरै फास्ट हो होइन।
एकदमै। हजुर
नर्मली युएस गइसकेपछि 2-4 वर्ष 5 वर्ष मान्छे आउनुहुन्न, तर म चाहिँ आइरहेको हुन्छु।
हजुर,
विशेष अब अहिलेको सङ्गीत ठिक छ, समय परिस्थिति अन्तर्गत अनुसार, अहिलेको प्रविधि अनुसार र अहिलेको जुन प्रकारले सङ्गीतहरू जुन एउटा डिस्ट्रिब्युसन्स हुन्छ मिडियामा अथवा सोसियल मिडियामा, त्यो अनुसारले ठिक छ। तर पहिलाको समयमा सायद अब कम मिडिया भएर होला, एउटा गीतको आयु वर्षौँ हुन्थ्यो। त अहिले चाहिँ जति नै सुकै उत्कृष्ट गीत पनि 3 महिनाभन्दा बढी सुनिँदैन। तर अहिलेको लागि चाहिँ मेरो विचारमा चाहिँ कलाकारलाई चाहिँ प्लस छ, कलाकारलाई, नयाँ कलाकारलाई। र अहिले जति पनि हट हुनुहुन्छ, चलिराखेको हुनुहुन्छ मार्केटमा, उहाँहरूको गीत एकदम प्ले भइरहेको छ, I mean अहिलेको भाषाभन्दा भाइरल भइरहेको छ, उहाँहरूको लागि चाहिँ पकेट गरमै छ।
भाइरल भइरहेछ। हजुर, गरमै छ होइन। अब तपाईँलाई झन्, तपाईँहरू त झन् सदाबहार गायकमा पर्नुहुन्छ होइन। अब सदाबहार गायकहरूलाई त झन् सदाबहारै एउटै उसमा रेसियोमा चलिरहेको हुन्छ, सधैँभरि पकेट हलुका त्यो भन्ने त हुँदै हुँदैन नि, के छ?
हाम्रो एभरेज हुन्छ, जस्तै हामी टोटल्ली के भन्छ वास आउट पनि हुँदैनौँ, किनभने हामीलाई पहिलाको सृजनाले बचाइराखेको छ।
हजुर हजुर
प्रोग्राम वाइज पनि भ्याइ नभ्याइ मार मार पनि हुँदैन, र खालि घरमा चाहिँ त्यतिकै बस्नुपर्ने स्थिति पनि हुँदैन है।
हजुर
त्यो कारणले गर्दाखेरि अहिले हामी एभरेजमा छौँ र एभरेजमा हुनु पनि राम्रो कुरा हो।
हजुर। हामी यो गीत सङ्गीतको कुराकानीलाई अलिकति पछाडि लग्नेछौँ। म अलिकति यहाँ जान चाहेँ, बाबु बोगटी। यो बाबु बोगटी, बाबु भन्ने बित्तिकै कस्तो माया मिसिएको, रेस्पेक्ट छ नि होइन, मिसिएको छ। कसरी रहन गयो यो लभ होइन?
लभ, यस बाबु भन्नु बित्तिकै हरेकको घरमा एउटा बाबु हुन्छ।
हजुर
र विशेष बाबु मैले माया पाउने भन्दा पनि मेरो रियल नाम जो तपाईँको पासपोर्टमा छ, नागरिकतामा भएको चाहिँ बाबुराम हो।
हजुर, बाबुराम। हजुर,
मैले 2057 सालमा पहिलो एल्बम पुलचोक पाटन, त्यतिखेर बाबुराम बोगटीमै थियो। तर सेकेन्ड एल्बम जो रिक्वेस्ट मेरो 60 सालमा आयो, त्यो एल्बम आउँदाखेरि चाहिँ के भयो भने बाबुराम बोगटी, बाबुराम भन्ने बित्तिकै त्यो मान्छेलाई यसो आँखा चिम्म गरेर सुन्दाखेरि बुढो मान्छे जस्तो होइन इमेजिन आउने भएपछि साथीहरूले नै, कतिपय साथीहरूले नै हे बाबुराम अलिक नाम चेन्ज गर्नु हो भन्ने कुरा आउँदाखेरि अनि कभर डिजाइन, त्यसपछि कम्पनी अनरहरू बसेर नाम के राख्ने त भन्ने हुँदा कसैले यो, कसैले त्यो, कसैले त्यो भनिसकेपछि मैले एक दुई एउटा नाम चुज गरेँ होइन।
हजुर,
हाम्रो अनिल स्थापित दाई हुनुहुन्छ कभर डिजाइनर, उहाँले रोहन भन्ने नाम राखिदिनु भयो। एन्ड त्यो टाइममा अब मेरो सम्पूर्ण मिडिया सर्कलमा नाम गइसकेको, साथीभाइ चिनिसकेका थिएँ। अनि साथीभाइले के भन्नुभयो भने ह्याट तेरिका थट रोहन को को जस्तो, अब तेरो गीत बजाउँदा पनि अर्कै मान्छे गीत बजाए जस्तो हुन्छ, भयो यार नराखौँ भनेपछि अनि म जेम्स प्रधान दाईकोमा काम गर्थेँ, त्यहाँ सबैले बाबुराम कसैले भन्दैन थियो, सबैले बाबु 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 राजा भनेपछि ए बाबु नै राम्रो किन नराखिदिने, हरेकको घरमा बाबु हुन्छ, एउटा कान्छो छोराको रूपमा, भाइको रूपमा हरेक घरमा एउटा बाबु हुन्छ, चिनिनलाई या सम्झिनलाई पनि सजिलो हुन्छ, ल बाबु बोगटी राखिदिउँ भनेर त्यस पछाडि चाहिँ 60 सालदेखि चाहिँ बाबु बोगटी भयो।
बाबु, हजुर हजुर हजुर, बाबु बोगटी सँगसँगै यो बाबु बोगटी अहिले बाबु भन्ने बित्तिकै गीत सङ्गीतको क्षेत्रमा एकल राज गरिराख्नु भएको छ भन्दाखेरि फरक नपर्ने होइन। बाबु बोगटी सङ्ग्स भनेर हान्यो भनेदेखि बटट आउँछन्, टन्नै आउँछन्।
यस, सिङ्गर चाहिँ I think बाबु बोगटी एउटै होला।
हजुर, पक्कै एउटै हुनुहुन्छ। त्यही त, एउटा मैले खोज्दै गर्दाखेरि पनि एउटा बाहेक त्यहाँ अरू कोही भेटिनु भएन।
आहा आहा,
एकदमै खुसीको कुरा पनि हो। अब तपाईँले यो आफ्नो नाम बाबु र यसले कमाएको पहिचान त बाँकी नै छँदैछ, हामी कुराकानी गर्ने नै छौँ। त्यसभन्दा अगाडि मैले जान्न चाहेँ, यो सुरुवाती चरणमा तपाईँ यो क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँ होइन म बच्चैदेखि म केही गर्छु, म यही भनौँ न कलाकारिताको क्षेत्रमा नै केही गर्छु, अगाडि बढ्छु भनेर सोच्नु भएको थियो, एउटा म सिङ्गर बन्छु भनेर सोच्नु भएको थियो कि यो आफै भएको?
मेरो यो गड गिफ्टेड हो।
हजुर
जस्तै म सानो हुँदा, जस्तै तपाईँको 3-4 वर्षको एजमा मान्छे बच्चाहरूको एउटा छनक आउँछ है, कोही कोही नाच्नेतिर हुन्छन्, कोही तपाईँको त्यो मेकानिकतिर गइरहेको हुन्छन्।
हजुर,
सानैमा खेल्दा खेल्दै पनि म सानैदेखि नै सङ्गीतसँग आबद्ध थिएँ भन्नुको मतलब
हो। भनेपछि दिनको सुरुवात कसरी हुन्छ भन्ने कुरा चाहिँ बिहानीले निर्धारण गर्छ भने जस्तै तपाईँ बच्चा।
ए बच्चैदेखि, यस अभियसली सबैको। र विशेष त अब बच्चैदेखि नाच्ने पनि गीत बजेको सुन्नु हुँदैन होइन, मादल बज्ने बित्तिकै मादल बजाउनु जानेदेखि लिएर काहीँ अब त्यस पछाडि स्कुल लाइफमा हरेक अतिरिक्त क्रियाकलाप जो स्कुलमा हुन्छ, डान्सिङ, सिङ्गिङ, एक्टिङमा सबमा भाग लिने। त्यसको साथसाथै त्यो हरेक एक्टिभिटिजलाई चाहिँ हरेक नेपालीको बाबुआमाले सपोर्ट गर्दैन।
हजुर हजुर,
पहिला थिए, गर्दैन थिए, हे नाच्न पो आँटेछ छोरोले, हे गाउन पो आँटेछ छोरोले, यी नाच्ने गीताङ्गेहरू काम छैन, अथवा पढ्नु जाऊ, अथवा डक्टर बन, इन्जिनियर बन भन्ने त्यो टाइममा थियो।
आहा
तर मेरो घरबाट त्यो भएन। मेरो मम्मीको चाहिँ चाहनै के भने छोरालाई कलाकार बनाउने।
आहा,
उहाँले समथिङ अहिले पहिला मेरो ड्याड इन्डियन आर्मी, इन्डियामा कुनै मुभी हेर्नुभएछ, मेरो छोरालाई नै हिरो बनाउँछु भन्ने उहाँको सपना। एन्ड त्यस पछाडि मैले अब आफै पनि गड गिफ्टेड भइयो। त्यस पछाडि घरबाट सपोर्ट भएको कारणले गर्दाखेरि यहाँसम्मको यात्रा मम एन्ड ड्याडको सपोर्ट हो। भनेपछि यो मैले एकैचोटि आफ्टर एसएलसी कलेजमा आएर कोही साथीले गिटार सिकाएर गाउनु सुरु गरेँ बच्चादेखिको।
बच्चैदेखि हो। तपाईँको ड्याडी इन्डियन आर्मी भनिसके पछाडि मम्मी पनि उतै रहनुभयो होला। बाल्यकाल त तपाईँको प्राय इन्डियामै बित्यो होला हो?
नै जस्तै अब पहिलाको टाइममा बाल्यकाल त भोजपुरमै बित्यो, जन्मेको मात्रै हो।
ए हजुर, आहा,
त्यस पछाडि म्याक्सिमम् मेरो आफ्टर 3 क्लास भनेको मोरङको लेटाङ फडानीमा बित्यो, त्यसपछि मोरङको वार्ड नम्बर 2 मा गएँ, त्यसपछि काठमाडौँ आइयो। बिचमा जस्तै फ्यामिली टुरमा लाँदाखेरि मात्रै म दार्जिलिङ त्यो टाइममा अलिअलि याद छ, दार्जिलिङतिर कता कता क्याम्पमा, आर्मीको क्याम्पमा चाहिँ फ्यामिली भिजिट गर्दाखेरि त्यहाँ चाहिँ छ, तर म्याक्सिमम् टाइम त हामी नेपालमै बस्यो।
नेपालमै बस्नुभयो। अब हामीले कुराकानी मात्रै गर्दाखेरि कति धेरै कुराकानी मात्रै गरेको, यस्तो ट्यालेन्टेड यस्तो पपुलर गायकलाई बोलाएर पनि एउटा गीत पनि कस्तो सुरुमै गाउन नलागेको होला सङ्गीताले भनेर भनिराख्नु भयो होला दर्शकहरूले पनि। एउटा गीतबाटै सुरुवात गरौँ, जुन तपाईँले सुरुमा गाउँदै गरेको तपाईँलाई मन परेको गीत कुनै छ जुन सदाबहार छ?
सुरुमा भन्दा नि 60 सालमा मेरो एल्बम आइसकेपछि एउटा लेभलमा, एउटा एजमा र त्यो टाइम एकदमै चलेको गीत जो भर्खरै मैले त्यसलाई रिएरेन्ज, रिभोकल, रिभिडियो पनि गरेर ल्याएको छु।
हजुर
सो यो बाबु बोगटी युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु, जो साङ्गीतिक क्षेत्रमा एज अ बाबु बोगटी गायक भनेर चिनाएको गीत।
हुन्छ, हजुर,
फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु, समयको साथ बाचा झुठो दियौ मलाई, फेरि पनि आइरहन्छ सम्झना तिम्रै, एक्लो छु म तिमी बिना, तैपनि सताउँछ कल्पना सधैँ। Thank you.
Wow, कति राम्रो, एकदमै यति धेरै राम्रोहरू गीत गाउनुभएको छ। सुरुवाती तपाईँले एल्बम निकाल्दै यही गीत गाउनुभयो जुन सेकेन्ड एल्बममा चाहिँ।
सेकेन्ड एल्बम, मेरो सुरुको एल्बम त डब्बै भयो, 57मा निस्केको थियो।
हजुर हजुर,
then यो एल्बम चाहिँ रिक्वेस्ट 60मा निस्केको थियो, 60 सालमा। यो गीत सुरुमा हिट भयो। Then after सान्नानी तिमीलाई त्यो त ए टु जेड
त्यस पछाडि त सदाबहार छ, पछाडि अहिले तपाईँले निकाल्नु नि भएको छ होइन, रिमेक पनि भएको छ।
रिमेक पनि भयो हजुर।
अब हामीले यो तपाईँले सुरुमा जुन सेकेन्ड एल्बमको यो गीत गाएर सुनाउँदै गर्दाखेरि तपाईँ गीतहरू गाउन थालिसकेपछि, पर्फर्महरू गर्न थालिसकेपछि, स्टेज पर्फर्महरू गर्दै गर्दाखेरि चाहिँ त्यो बेलाको क्रेज चाहिँ कस्तो थियो, अलिकति सम्झ्यौँ न त्यसलाई।
या वाउ थियो। किनभने त्यति प्रोग्राम नै तपाईँको एउटा कुनै पनि जिल्लामा, कुनै पनि सिटीमा, गाउँमा ठुलो प्रोग्राम हुनु भनेको त्यो टाइममा अब स्टेज बनाएर वर्षमा एउटा प्रोग्राम हुन्थ्यो होइन, सरी, त्यो कारणले गर्दाखेरि वर्षमा एउटा प्रोग्राम हुन्थ्यो।
हजुर।
त्यसमा पनि यति धेरै स्टारहरू हुन्थ्यो क्या, किनभने एक वर्षको बजेट त्यो गाउँमा हुन्थ्यो, हामी त्यो ठाउँमा प्रोग्राम हुने ठाउँमा हुन्थ्यो, रमाइलो हुन्थ्यो माहौल। तपाईँको पर पर कति किलोमिटरका मान्छेहरू गाडीमा आउँथे, साइकलमा आउँथे, बाइकमा आउँथे, एउटा मेला लागे जस्तो हुन्थ्यो क्या।
बाबु बोगटी आउँदै हुनुहुन्छ अरे, उहाँले पर्फर्म गर्दै हुनुहुन्छ अरे भन्दै गर्दाखेरिको माहौलै छुट्टै हुन्थ्यो होला। त्यो एकदम माहौल देखेर बाबु बोगटी बाबु वान्स मोरवाला गीत गाऊ भन्दै गर्दाखेरि त पक्कै पनि अझ म गाउँछु, अझ इनर्जी थपिन्थ्यो होला होइन।
होइन, जति पनि कलाकारहरू हुन्थ्यो त्यो टाइममा सबैको क्रेज राम्रो थियो। जस्तै टेलिभिजन्सहरू पनि थोरै थिए, रेडियो थोरै मात्रामा सीमित क्षेत्रमा मात्र थियो।
हजुर,
अनि त्यतिखेरको जुन एउटा भ्यालु थियो टेलिभिजनमा त्यहाँ आइपुग्नु नै ठुलो कुरो थियो, रेडियोमा गीत बज्नु नै ठुलो कुरा थियो।
ठुलो कुरा थियो हो।
र अहिलेको टाइममा त तपाईँको फेसबुक तपाईँको टेलिभिजन हो, तपाईँको युट्युब तपाईँको आफ्नो च्यानल हो होइन, तपाईँको ट्विटर आफ्नो पत्रिका हो भने जस्तै त्यो समयमा चाहिँ त्यसरी मान्छे एकदमै त्यो नदेखिएको मान्छे देख्दा सुन्दाखेरि त्यत्तिकै पनि क्रेज त सबैको नै हुन्थ्यो, मेरो मात्र होइन।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य धेरै गीतहरू पनि सुन्ने नै छौँ होइन, अझै धेरै गीतहरू सुन्न बाँकी नै छन्, अन्य धेरै कुराहरू जान्न बाँकी छन् तपाईँबाट। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज हामी चिया गफमा को हुनुहुन्छ भन्ने कुरा अगाडि नै, ब्रेक अगाडि नै हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। गायक तथा नायक बाबु बोगटी हुनुहुन्छ, फेरि पनि यहाँहरूलाई जानकारी गराइहालेँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
Thank you.
हामीले अगाडि यहाँको सेकेन्ड एल्बमको गीत पनि सुन्यौँ होइन, जुन सदाबहार रहेको छ, यहाँको बाल्यकाल बुझ्यौँ। तपाईँले अहिले अमेरिका बसेर नेपाल फर्किँदै गर्दाखेरि चाहिँ जुन पहिलेको क्रेज थियो, जुन गीत सङ्गीतको बारेमा यहाँले अलिकति भन्नुभयो नि, अहिले चाहिँ अलिकति भाइरलतिर केन्द्रित भइरहेको छ कि जस्तो देखिन्छ माहौल भन्नुभयो, यो यता कता देखिन्छ पनि त्यस्तो, तर सदाबहार हुन सकिरहेको छैन। यो पहिलेको तपाईँको पालामा जुन तपाईँहरूको एउटा थियो नि, पालामा नभनौँ, जुन त्यो बेलामा अहिले आउनुभएको नयाँ सिङ्गरहरूको तुलनामा त हजुरहरूको पालामा नै हो नि होइन, अहिलेको सिङ्गर त होइन नि त हजुर।
पालामा अरे पालामा।
सो त्यो बेलाको हजुरको रोल मोडल चाहिँ को हुनुहुन्थ्यो? अब म उहाँ जस्तै गाउँछु, उहाँ जस्तै हुन्छु वाला कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
यस्तो थियो, जस्तै त्यो टाइममा अब सुगम सङ्गीतमा, आधुनिक सङ्गीतमा अब चलेको दाईहरू भनेको त अब रामकृष्ण दाई, एम दाईहरू हो, राजपाल दाईहरू त्यो टाइम चल्नु भएको थियो। त्यसभन्दा अगाडिको जेनेरेसन्स भनेको अब नारायण गोपाल, भक्तराज आचार्य, उहाँहरूको गीत धेरै प्र्याक्टिस गरिन्थ्यो। जो नारायण गोपाल, भक्तराज आचार्यको गीतहरू प्र्याक्टिस गर्नको लागि हामीलाई एज अ स्टुडेन्टको रूपमा भोकलको एक्सर्साइजको लागि उहाँहरूको गीत गाइन्थ्यो।
हजुर,
तर यही जस्तो बन्छु भन्ने चाहिँ मलाई कहिले पनि आएन। I mean नै रोल मोडल भन्नाले म उसकै जस्तो कपी गर्छु, उसकै जस्तो खिट्का लिन्छु, उसकै जस्तो आलाप, उसकै जस्तो गीत मात्रै गाउँछु भन्ने थिएन।
हजुरको रोल मोडल कोही हुनुहुन्न थियो भनेपछि? हजुर,
सबैको एभरेजमा गीतहरू म सुन्थेँ। मेरो बेस्ट चाहिँ आधुनिक भएको कारणले, क्लासिकल सङ्गीत भएको कारणले गर्दा आधुनिक गीत बढी सुनिन्थ्यो। तर मलाई चाहिँ यो गायक भन्दा पनि मलाई पपुलर हुनु छ, मेरा गीत एफएममा बजुन्, रेडियोमा बजुन्, पत्रिकामा इन्टरभ्युज फोटोज आओस्, सर खोज्दाखेरि मेरै गीतहरू मात्र आउन्, त्यो प्रकारको एउटा ड्रिम चाहिँ थियो। तर यही बन्छु भन्ने चाहिँ थिएन।
जुन ड्रिम तपाईँले पुरा सोच्नु भएको थियो, देख्नु भएको थियो, त्यो पुरा भयो?
भयो। जस्तै मैले जुन टाइममा, जुन आफ्टर एसएलसी म पहिलोचोटि 2055मा काठमाडौँ आइसके पछाडि जुन एउटा ड्रिम थियो, जसो मसँग केही पनि थिएन, न गीत रेकर्डिङ थियो, न मलाई कसैले चिन्थ्यो। त्यो टाइममा देखेको सपना त पुरा भइसक्यो, अहिले देखेको सपना फेरि अर्कै छ
अर्कै चाहिँ के छ भनिदिनु न त, त्यो सपना पनि थाहा पाइराखौँ होइन।
होइन। सपना आफूले सजाउने हो, पछि पुरा भएपछि मैले
हजुर, के सजाउनु भएको छ अलिकति बा हामीले पनि त पुरा गरिदिन सक्छौँ कि त होइन?
त्यस्तो त छैन, तर पनि अझै धेरै कालजयी गीतहरू अझै मलाई गाउनु मन लागेको छ।
गाउन मन लाग्छ। हजुर, अझ धेरै तपाईँको यो आधुनिक गीतहरू चाहिँ अझ धेरै फेमस छ, अझ धेरै सुनिरहँ टाइपको छ नि त, एउटा आधुनिक गीत पनि सुनिदेऊ न त।
अब आधुनिक गीतमा अब गाउने सेमी गजलहरू, अब आधुनिक गीतहरू धेरै नै गाएको छु। तर अब नर्मल्ली हाम्रो टाइममा त्यति धेरै आधुनिक गीत सङ्गीत त्यति पपुलर थिएन, किन अहिले पनि डान्सिङ नम्बर खोज्नुहुन्छ होइन, अहिले पनि चट्ट रमाइलो गर्ने खालको गीत खोज्नुहुन्छ।
हजुर।
मैले गाएको चाहिँ एउटा गीत छ जो हामीले मलाई मनपर्ने गीत, त्यो गीतको अलिकति लाइनअप सुनाउन चाहन्छु। धेरैले सुन्नु भएको छ या छैन। धेरै पछि तिमीलाई देखे, धेरै पछि तिमीलाई देखे, तिमी उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ, जसको लागि मलाई छोड्यौ, उसको पनि भएनछौ, धेरै पछि तिमीलाई देखे। यो गीत चाहिँ मलाई मनपर्छ।
वाह, एकदमै राम्रो गीत, मैले प्राय सुनिरहेको हुन्छु, त्यही भएर गरिरहेको थिएँ।
ए सुन्नु भएको छ, thank you.
हजुर। हजुर, अब तपाईँले यो सङ्गीत क्षेत्रमा लागिसके पछाडि तपाईँले पाउनुभएको कुरा चाहिँ के के हुन् जस्तो लाग्छ, जुन तपाईँलाई सधैँभरि सदाबहार रहनेछन्, जुन यादगार रहनेछन्, यो क्षेत्रमा लागिसकेपछि के पाउनुभयो?
यस मेरो मैले भने नि, मलाई सुरुमा चाहिएको मलाई नाम थियो, मलाई हरेक ठाउँमा परिचय दिन सजिलो होस्।
हजुर।
अनि जस्तै मैले काहीँ पनि मलाई हरेक नेपाली गीत सङ्गीत र चलचित्र हेर्ने मान्छे नै 100% हेर्छन् भन्ने जरुरी छैन। मैले काहीँ परिचय दिँदाखेरि एउटा पहिचान बनोस्, जस्तै डक्टरले म डक्टर भन्ला, इन्जिनियरले म इन्जिनियर भन्ला, त्यस्तै म पनि गायक, म कलाकार तथा गायक भन्दा नि बाबु बोगटी, ओ ओके, एक प्रकारको त्यो रेस्पोन्स आओस् भन्ने चाहना थियो, त्यही पाएको छु।
बाबु बोगटी।
गर्वका साथ मेरो नामको अगाडि यी ट्यागहरू जोड्न खुसी लाग्छ, त्यही नै पाएको छु।
हजुर, गीतको जति पनि गीतहरूको सिर्जना हुन्छ, त्यो सिर्जनाले चाहिँ केही न केही कसैको जिन्दगीसँग मेल खाइरहेको जस्तो पनि आभास हुन्छ। अझ तपाईँले गाउनुभएका गीतहरूमा त ओहो मेरै जीवनको लागि हो कि मेरै लागि हो कि भने जस्तो पनि हुन्छ। प्राय गीतहरूले त्यो बोलि नै रहेको हुन्छ होइन? तपाईँले चाहिँ आफूले गरेको सिर्जना गरेको सङ्गीतलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ, कसरी चाहिँ यसको सिर्जना गर्नुहुन्छ?
अब सङ्गीत सृजनामा मेरो कुनै पनि क्राइटेरिया छैन।
हजुर।
म स्लो रक पप पनि गरिराखेको छु, त्यस पछाडि तपाईँको ज्याज प्याटर्नको गीत पनि गरिराखेको छु, आधुनिक गीत पनि गरिराखेको छु, पूर्वेली लोकगीत पनि गरिराखेको छु, तपाईँको हरेक प्रकारको गीतहरू गरिराखेको छु। जति पनि आउँछ आफूले दिमागमा आउँछ त्यो गरिराखेको छु। भनेको मतलब मेरो गीत चाहिँ यही प्याटर्नको छ भनेर, मेरो सङ्गीत यो प्रकारको छ भनेर चाहिँ म भन्दिनँ। तर पब्लिकल्ली मेरा अहिलेसम्म जति पनि मिडियामा आएका, रेडियोमा बजेका र टेलिभिजनमा देखाइएका गीतहरूमा नर्मल्ली पब्लिकले चाहिँ ए बाबु बोगटीको गीत रमाइलो प्रकारको हुन्छ, अलिकति रोमान्टिक टाइपको, नाच्न मिल्ने खालको भन्ने चाहिँ छ। तर म सबै प्रकारको गीत गर्छु। तर पब्लिकल्ली नेपाली दर्शक र श्रोताले त एज अ लोक गीत फ्लेभरको उसको हुन्छ, जस्तै तुलसी आँगनमा, जमुना जमुना, कान्छी मोरीले साली जस्ता गीतहरू बनाउँछ भन्ने चाहिँ छ। भनेपछि अब उहाँहरूले दिएको ट्याग त्यसमै बसिराखौँ।
यो तुलसी आँगनमा भन्ने गीत कस्तो सुन्न मन लाग्यो मलाई त, दर्शकहरूलाई पनि लागेको छ जस्तो छ।
यस, अब धेरै वर्ष है त्यो तुलसी पनि आएको।
हजुर।
ओके। ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो।
ए हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। Thank you.
अझ धेरै यो गीतले त बाबु बोगटीलाई अझ धेरै चिनाएको हो नि होइन? मान्नुहुन्छ?
राम्रै चिना, राम्रो चिना हो र फर एभर सङ पनि हो, किनभने नभए त्यही गीत हो, त्यही सङ्गीत हो।
राम्ररी चिनाएको हो नि?
आज 11 वर्ष लगभग भइसक्यो, 11 वर्षसम्म पनि त्यो गीत त्यति नै बजिराखेको छ, त्यति नै जुनसुकै उत्सवमा होस्, रमाइलो ठाउँमा होस्, यो गीत बज्दा त्यति नै मान्छे त्यसरी नै नाच्नुहुन्छ जसरी 10 वर्ष अगाडि नाच्नुहुन्थ्यो।
हजुर।
त्यो कारणले गर्दा यस अभियसली बाबुबोटीलाई पहिचान दिने गीतहरूमा यो गीत सुन्नु भएको छ भन्दाखेरि छैन भन्ने मान्छे चाहिँ आजसम्म भेटेको छैन नेपाली समुदायमा।
छैन, एकदमै हो, एकदमै। यसले त अझ धेरै ए बाबु बोगटीको गीतै भन्ने खालको त्यो एउटा आवाज गराइहाल्छ, त्यो आवाजले नै गराउँछ नि त, अरू गीतमा नि गराउँछ तर यसले चाहिँ अझ गराउँछ। तपाईँले यो गीत सङ्गीतहरू रचना गर्दै गर्दा, सिर्जना गर्दै गर्दाखेरि, गाउँदै गर्दाखेरि कतिपय त आफ्नो जीवनसँग पनि मेल खाने गीतहरू गाउनुभएको होला, सिर्जना गर्नुभएको होला होइन पक्कै पनि। तर यही गीत चाहिँ मैले आफ्नो जीवनसँग पनि मेल खाएर सिर्जना गरेको छु, मैले गाएको छु भन्ने गीत कुनै छ यहाँसँग?
मेल खाने भन्ने हुँदैन, फिल हो यो। जति पनि गीत लेखिन्छ साहित्यकार अथवा कवि गीतकार उहाँले फिल गर्ने हो। तपाईँसँगको सङ्गतमा तपाईँको घटनालाई पनि उहाँले फिल गर्न सक्नुहुन्छ जो राइटर छ।
आफूले चाहिँ आफ्नै जीवनसँग मेल खाने चाहिँ त्यस्तो?
त्यस्तो त त्यस्तो मेलै खाने खालको त छैन, तर कस्तो भने मेरो अनुभवमा चाहिँ के भने आफ्नो जीवनमा को यात्रामा जति घटनाहरू घट्छन्, चाहे पोजिटिभ या नेगेटिभ, त्यसबाट चाहिँ हामी सृजना त्यो चिजलाई शब्दमा र सङ्गीतमा उतार्न सक्ने क्षमता चाहिँ हुन्छ।
हजुर।
भनेपछि हरेक गीतसँग काहीँ न काहीँ टचअप त हुन्छ हुन्छ, आफ्नो राइटिङ या सङ्गीत छ भने।
हजुर,
भनेपछि हरेक गीतै छन्।
हरेक गीतै छन्। कुनै गीत तपाईँले आफ्नो वाइफको लागि भनेर त्यसरी डेडिकेटेड गरेर सिर्जना गर्नुभएको, गाउनुभएको छ?
वाइफको लागि स्पेसल, अब वाइफकै लागि भनेर बनाएको त छैन, अब त्यस्तो खासै मौका पनि पाएन होइन। भन्नु मतलब हुन्छ नि, किनभने हाम्रो एक प्रकारको अरेन्ज प्लस लभ म्यारिज भएको कारणले गर्दा पहिलाको जस्तो है हुइँ हुइँ बाइकमा घुम्ने, डेटिङ जाने, अनि त्यस पछाडि फुल गिफ्ट दिने, हरेक बर्थडेमा कुनै के भन्ने टाइपको भएर म्यारिज भएको होइन।
कस्तो थियो यहाँको अलिकति लभ स्टोरी सुन्न पर्यो त्यसो भएदेखि।
लभ स्टोरी अब जे होस्, अब चिनजान भनेको त अब सोसियल मिडियाबाटै हो, तर त्यो चिनजानलाई मूर्त रूप दिनको लागि एउटा विश्वसनीय पात्र पनि चाहिन्छ, जसले अलरेडी, जस्तै तपाईँलाई कसैले भेटिसकेको छ, तपाईँलाई मैले भेटेको छैन भने त्यो मान्छे मेरो साथी हो भने त्यो साथीको थ्रुबाट कस्तो छ भनेर सोधिन्छ क्या जहिले पनि।
हजुर, पात्र। हजुर हजुर हजुर।
अनि क्रस क्वेसन्समा चाहिँ उहाँको थ्रुबाट यस सी is good yeah he is right भन्ने हिसाबले त्यसरी भेट सुरु भएको यात्रा हो।
अब हजुरको वाइफको नाम फुलु मिर्जान होइन, उहाँ भुटानको हुनुहुन्छ।
हजुर हजुर।
यो कल्चरहरू उहाँलाई सम्झाउनको लागि भन्छ नि, आफू पनि त्यही कल्चरमा जानको लागि चाहिँ कतिको गाह्रो सहज के हुँदो रहेछ?
नै त्यस्तो अब यस्तो छ, जस्तै फुलुजी भनेको भुटनिज भुटानबाट जुन एउटा राजनीतिक अस्थिरताको कारणवश नेपालमा आउनुभयो, विभिन्न तपाईँको भुटनिज कम्युनिटीका लाखौँ मान्छेहरू बसिराख्नु भएको थियो पूर्वाञ्चलमा, भनेपछि उहाँहरू नेपाली नै हो नि होइन, नेपाली भाषा नै बोल्ने हो, नेपाली कल्चर, दसैँ तिहारदेखि लिएर जति पनि संस्कार संस्कृति छ सबै नेपाली हो, त्यो खासै हुँदैन।
नेपालबाटै त्यस्तो खासै
अब भुटनिज भन्नाले हामीले उताको जो भुटानमा बस्ने त्यहाँको लोकल त्यहीँ जन्मेका भोटेहरू सोच्छौँ भने चाहिँ त्यो कल्चर चाहिँ नमिल्ला, र उहाँहरू नेप्लिज भुटनिज भएको कारणले त्यस्तो गाह्रो छैन, सबै चिज एउटै छ।
हजुर, गाह्रो छैन। हजुर, भनेपछि अहिले लभ लाइफ राम्रै चलिरहेको थियो, राम्रै गयो, म्यारेजमा भनौँ न परिणत भयो। अहिले चाहिँ यो विवाह पश्चातको लाइफ चाहिँ कसरी गइरहेछ त्यसो भए?
झन् राम्रो गइरहेछ,
झन् गइरहेछ।
झन् राम्रो गइरहेछ। यस, एउटा छोरा हुनुहुन्छ, 9 इयर्सको हुनुहुन्छ, छोरी 3 इयर्सको हुनुहुन्छ।
हजुर,
व्यवहारिक रूपमा पर्फेक्ट छ, राम्रो छ, सपोर्ट गरिराख्नु भएको छ। अहिले नेपालमा बसेको 3 मन्थ हुन लागिसक्यो। नेपालको बसाइको यात्रामा उहाँको फुल्ली 200% सपोर्ट छ र यसरी फ्रिली गीत सङ्गीतमा काम गर्ने मौका पाइराखेको छु, गीत सङ्गीत गरिराखेको छु। उहाँले उहाँको व्यवहार हेरिराख्नु भएको छ भने चाहिँ एक प्रकारको सपोर्टिङ खत्रै हो नि।
सपोर्टिङ खत्रै छ, राम्रै छ। अझ यो अझ राम्रो हुँदै जाओस् होइन, अझ धेरै राम्रो भइरहेको देख्न पाइयोस्, सुन्न पाइयोस्।
यस
अब म्यामलाई सम्झेर तपाईँले एउटा गीत गाउनु पर्यो भनेदेखि चाहिँ आफैले गाउनुभएको गीत मध्ये चाहिँ कुन चाहिँ गाउनुहुन्छ?
यस अभियसली। अब उहाँलाई सम्झेर गाउने। मैले त अब त्यो जस्तै यो गीत मेरो वाइफलाई पनि सुट हुन्छ, मेरो छोरालाई पनि सुट हुन्छ, मेरो छोरीलाई पनि सुट हुन्छ।
हजुर।
र यो गीत मैले विशेष त जब मैले पहिलोचोटि मेरो छोरालाई देखेँ, किनभने म नेपालमा थिएँ, छोरा युएसमा जन्म्यो, छोरा टुकु टुकु हिँड्दै आउँदाखेरि त्यतिखेर मैले एउटा गीत लेखेँ।
ए हजुर।
त्यही गीत मेरो सबैलाई सुट हुन्छ क्या, मेरो छोराछोरी सबैलाई र वाइफलाई पनि। त्यो गीत अलिकति सुनाउन चाहन्छु, जो तपाईँले सुन्न चाहनुभयो भने अहिले पनि छ, तिमी आयौ जीवनमा भन्ने यो गीत।
हुन्छ,
तिमी आयौ जीवनमा नयाँ रङ्गहरू, भर्दैछौ जीवनमा तिमी नयाँ रङ्गहरू, परिभाषा तिमी प्रेमको अर्थ जिन्दगीको, परिभाषा तिमी प्रेमको अर्थ जिन्दगीको, तिमी अनि म सुरु, तिमी अनि म गर्नु छ सुरुवात नयाँ बिहानीको, सुरुवात नयाँ बिहानीको, तिमी आयौ जीवनमा नयाँ रङ्गहरू। यो सबैलाई सुन्नु।
सबैलाई सुट हुन्छ। मलाई सुने मलाई नै कस्तो सुट भइरहेको जस्तो लाग्यो होइन।
यस
एकदमै राम्रो गीतहरू गाउनुहुन्छ हजुरले, जुन जति सुने पनि सुनिरहँ जस्तो लाग्ने गीतहरू, सदाबहार गीतहरू गाउनुहुन्छ। अब म अलिकति तपाईँ अमेरिका जानुको कारणतर्फ केन्द्रित हुन चाहेँ होइन। तपाईँ अहिले अमेरिकामा बसोबास गर्नुहुन्छ, भनौँ नेपालमा पनि आउनु त आइराख्नु भएको छ, तर पनि प्रायः तपाईँ अमेरिकामा नै बस्नुहुन्छ। किन विदेशिन बाध्य पर्यो, किन विदेशिन बाध्य हुनुभयो तपाईँ, आखिरमा के कारणले गर्दाखेरि हो?
म्याक्सिमम् बाध्यता होइन, त्यसलाई बाध्यता बने रहर पनि होइन, कर्तव्य हो।
रहर हो?
बाध्यता, रहर र कर्तव्यमा फरक छ। मेरो वाइफ जस्तै मेरो वाइफ युएसमा बस्नुहुन्छ होइन, उहाँको सिटिजन हो।
कस्तो खालको कर्तव्य थियो? हजुर।
मेरो विवाह भइसकेपछि बुढी चाहिँ उता, म चाहिँ यता बसेर फाइदा भएन। विवाहको सब मिनिङ के हो? वाइफ एन्ड हस्बेन्ड सँगै बस्ने कुरा। अब त्यही क्वेसन्सको एन्सरमा वाइफ पनि त यता आउनु सक्नुहुन्थ्यो भन्ने पनि तपाईँको आउनु सक्छ फेरि। अब सुन्नुहोस्, म यहाँ आउनु र म उता जानुमा, जस्तै उहाँहरू यहाँ आउनुमा अलिकति सकस पर्छ, किनभने उहाँ अलरेडी सिटिजन भएको मान्छे।
हजुर।
फर्स्ट कुरो त्यो टाइममा बच्चाहरू भएको थिएन। अनि म गएँ, गइसके पछाडि सुरुमा जाँदा 3 मन्थ मात्र बसेँ म। बसिसके पछाडि के भन्छ, मेरो बच्चा भइसकेको थियो, छोरा वहीँ जन्मिसकेको थियो। म गएँ, त्यस पछाडि बसेँ। अब अन्दाज गर्नुहोस्, मेरो वाइफ वहीँ छ, मेरो छोरा वहीँ छ, मेरो अब फेरि नेक्स्ट बच्चा पनि उतै भइसकेको छ भनेपछि मैले मेरो करियरमा, मेरो जीवनको एकदमै तपाईँको एकदम मेन मेजर टाइम भनेको 20 to 40, 35, त्यो भनेको जिन्दगीको मान्छेको टर्निङ पोइन्ट। हामी त्यतिखेरै जस्तो बनाउनु चाह्यो त्यस्तै बन्छ। त्यो टाइम मैले दिइसकेको थिएँ भनेपछि मैले के सम्झेँ भने मेरो एउटा अर्को पनि पाटो छ है जिन्दगीमा। आफ्टर म्यारिज मैले मेरो परिवारलाई टाइम दिनुपर्छ, बच्चा बच्चीलाई केयरिङ गर्नुपर्छ, वाइफलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने कारणले गर्दा म त्यहाँ गएको।
कतिको मिस हुन्छ त्यहाँ गइसके पछाडि नेपाल चाहिँ, कतिको नेपालको कल्चर, नेपालको हावापानी,
एभ्रिथिङ मिस हुन्छ नि, एभ्रिथिङ
सबैभन्दा धेरै मिस हुने कुरा चाहिँ के हो नेपालको?
यही मिस हुन्छ। अहिले सुर्र आएँ, तपाईँसँग कुरा गरेँ, एकछिनमा स्टुडियोमा जान्छु, रेकर्डिङको माहौल हुन्छ, अनि फेरि परतिर साथीभाइसँग बसी चिया खाने माहौल हुन्छ।
हजुर हजुर।
दसैँ तिहारमा पुरा सिटी तपाईँको टिकै टिकाले भरिएको हुन्छ, त्यहाँ घरभित्र मात्र सीमित हुन्छ। तिहारमा हरेक घर यहाँ झिलमिली हुन्छ, त्यहाँको कहाँ कहाँ एक दुईवटा घर झिलमिली हुन्छ। यी यस्ता कल्चर, सङ्गत र जुन इन्भाइरोमेन्ट यहाँ छ त्यही कुरा मिस हुन्छ।
भविष्यमा नेपालमै आएर बस्ने सोच चाहिँ छ कि छैन यहाँको?
अभियसली मैले भन्न कर्तव्यले उहाँ गएको थिएँ भने जब मेरो कर्तव्यको एउटा लिमिट, एउटा लेभल पुग्छ, then after आउने कहाँ हो नि त हो।
नेपालमै आउनुहुन्छ।
अनि के भने
म्यामलाई पनि त्यहाँको सिटिजन?
छोड्ने किन पर्यो? अहिले डुअल सिटिजनको कुरा छ होइन। अब यही कुरा मैले फेरि जोडिहालेँ। अनि अर्को कुरो, नेपालका अधिकांश प्रतिष्ठित व्यक्तिहरू जो पैसामा पनि एकदम निपुण छन्, भरिभराउ छन्, राम्रो राम्रो प्रपर्टी धेरै यहाँ अलरेडी राम्रो कमाइ भएको मान्छेहरू नेपालको राजनीतिक स्थिति र यहाँको एजुकेसन्सको ब्याकड्रप, एजुकेसन्सको लेभल हेरेर भोलिको बेटरमेन्टको लागि हरेक लेभलका मान्छे त्यहाँ गएर बच्चा बच्चीको लागि चाहिँ फाइट खेलिरहेका छन्, स्ट्रगल गरिरहेका छन्, पढाउनु खेलिरहेका। म किन उता भएको मान्छे म किन यता आउने भन्ने मेरो दिमागमा क्वेसन एन्सर आयो। त्यो कारणले गर्दाखेरि पनि म त्यहाँ अलिकति स्टे भएर बसेको हो।
हजुर। अब तपाईँले तपाईँकै गीतहरू कुराकानी मात्रै कति धेरै गर्नु, गीतहरू पनि सुनौँ भन्ने लागिरहेछ मलाई चाहिँ होइन। तपाईँले बाटोमुनिको फुल नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत एकदमै चलेको गीत थियो, अझ बितेका पलको,
बितेका पलको त्यो गीत गाइदिनु।
गाइदिनुहोस् न प्लिज।
ओके, धेरै साथीहरूले यो थाहा रहन्छ। नर्मल्ली मैले अस्ति भर्खरै मेरो त्यो गीत जब साँझ पर्छको गीतमा सङ्गीतकार, गीतकार र गायकको नामै लेखिएको रहन्छ। अनि मैले फोन गरेर कम्पनीलाई भने त्यो नाम राख्नु पर्यो, बौद्धिक सम्पत्ति हो हाम्रो, हामीले मेहनत गरेका छौँ, भर्खर नाम राखेको छ भने सब धेरैलाई थाहा छैन कि यो गीत कसले सङ्गीत गरेको र कसले गाएको भन्ने।
हो हो हो, हुन्छ,
त्यो गीत अलिकति सुनाउन चाहन्छु है, जो मैले गाएको है।
हजुर।
जब साँझ पर्छ तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई, सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ।
तिम्रो याद बढ्छ।
Thank you.
Thank you, thank you very much. जुन तपाईँले भन्नुभयो कि एउटा स्रष्टाको गीत जसले स्वर दिएको छ सुरुवातीदेखि नै, तर पनि उसको नामहरू हुँदैन, अन्यले त्यो कपी गरेर गाइराख्नु भएको हुन्छ भनेर भन्नुभयो। यस्तो खालको प्रवृत्ति पछिल्लो समयमा बढ्दो अवस्थामा छ, किन यस्तो भइरहेको छ यो?
अनि त्यो त यस्तो टेक्निकल्ली जस्तै मेरो यो गीतमा नाम लेखेको थिएन, त्यहाँ चाहिँ खालि के लेखेको थियो भन्दा, हुन त अब त्यहाँ टेक्निकल जो कम्पनीकोमा काम गर्ने साथीभाइ हुन्छ उहाँले जे डिटेल्स पाए त्यही हालिदिने हो, को गीतकार को सङ्गीतकार टाउको दुखाइ नै हुँदैन।
हजुर।
त्यहाँ चाहिँ फिल्मको डिटेल्स मात्रै थियो क्या, कलाकारको, हिरोको, क्यामेराम्यानको, डिरेक्टरको मात्रै थियो। मैले हेरेँ, हेरिसकेपछि मैले सिधै कम्पनीमा फोन गरेर मैले डाटा पठाउँदै तुरुन्तै उहाँले हालिदिनु भयो क्या।
ए हजुर।
यो कुरामा चाहिँ कलाकार आफै पनि अवेर हुनु जरुरी छ होइन।
अह अह।
अनि धेरै मैले अरू जति पनि चलचित्रमा लगभग 25-30 वटा चलचित्रमा सङ्गीत दिएको छु, गाएको छु, म नाम चेक गरिरहेको छु क्या, किन त्यो त हाम्रो इतिहास हो नि होइन, कसले गायो गायो नि।
इतिहास हो। हो।
अनि किन हरेक रियालिटी सो आइराखेको छ, हरेक कभरको कुरा आइराखेको छ भनेपछि लास्टमा त कभर गाउने गायक चाहिँ अरिजिनल गायक अनि अर्को गायकको नाम भेट्दैन मान्छेले खोजेर।
हो। तपाईँको अभिनयलाई हेरिराख्नु भएको छ, उहाँ फ्यानहरूको लागि चाहिँ तपाईँको मेसेज के रहन्छ?
यो सबैजनाले मलाई जहाँसम्म लाग्थ्यो, किनभने कतिपय ठाउँमा यस्तो हुँदो रहेछ, यदि तपाईँ एउटा जोनमा हुनुहुन्छ, जस्तै यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, तपाईँ ठ्याक्क एक वर्ष कार्यक्रम सञ्चालन गर्नु भयो भने त आफूलाई के फिल हुँदो रहेछ भने, ए म त्यो जोनबाट धेरै पर पुगिसकेँ, मलाई मान्छेले खासै याद गर्नु भएको छैन होला जस्तो आफूले आफूलाई फिल हुँदो रहेछ। तर नेपाल आइसकेपछि मलाई के फिल हुन्छ भने, जब म कुनै जमघटमा जान्छु, कुनै प्रोग्राममा जान्छु, उहाँहरूले मेरो गीत सङ्गीतलाई अझै खोजिराख्नु भएको छ।
हो।
खोइ बाबु, काहीँ न काहीँ मान्छेले खोजिराख्नु भएको हुँदो रहेछ। र यो कुरा मैले यसपालि झन् फिल गरेको कारणले गर्दा वरि नहर्नुहोस्, किनभने गीत सङ्गीत यो देशमा भए पनि नभए पनि या युएसमा, अस्ट्रेलियामा, क्यानाडा जता गए पनि अहिलेको प्रविधिले धेरै सजिलो बनाएको छ। तर पहिलाको भन्दा अझै स्पिडमा गीत सङ्गीतहरू वर्षको दुई चारवटा गीतहरू आफ्नो नयाँ जो नयाँ सृजना लिएर आउनेछु। र मुभी मेकिङमा पनि बाबु बोगटी आउँछ, वरि नहर्नुहोस्, केही समय दिनुहोस् होइन, अलिकति केही कुरा सिकौँ, अलिकति धेरै चिज अनुभव गरौँ, त्यसो मुभी मेकिङमा पनि आउँछु। केही यही भन्न चाहन्छु, जसरी गीत सङ्गीत र चलचित्र क्षेत्रमा मलाई एउटा राम्रो कलाकार र गायकको रूपमा एक्सेप्ट गर्नुभएको छ, सदैव एक्सेप्ट गरिदिनु होला। मेरो गीत सङ्गीत चाहे चलोस् या नचलोस्, मेरो कर्तव्य हो, मेरो दायित्व हो, मैले गीत गाउनुपर्छ र भविष्यमा फिल्म खेले तापनि नखेले तापनि मेकिङमा आउनुपर्छ भन्ने मैले फिल गरेको छु। त्यही हो।
भनेपछि तपाईँ फिल्म पनि बनाउँदै हुनुहुन्छ र त्यो फिल्ममा आफूले रोल पनि निभाउँदै हुनुहुन्छ भनेपछि त्यसमा देख्न सकिन्छ हामीले,
नै रोल यस्तो छ, जस्तै रोल भन्नाले के हो भने अब मलाई सुहाउने मेरो क्यारेक्टर, मेरो एक्टिङ, मेरो फेस, मेरो हाइटसँग मिल्ने खालको क्यारेक्टर छ, it's okay. But as a मेकरको रूपमा पनि मेरो फिल, मेरो सोचाइ त्यो चिज म लगाउन सक्छु एज अ मेकरको रूपमा पनि। भविष्यमा जे पनि हुन सकिन्छ,
जे पनि हुनसक्छ। जे होस् चाँडै नै हामीले एउटा फिल्म मेकरको रूपमा पनि पाउन सक्छौँ भविष्यमा।
चाँडै होइन भविष्यमा।
चाँडै चाँडै चाँडै, किन भविष्य भविष्य गर्ने कसले देखाएको छ र होइन।
ओके,
अब तपाईँको यो पछिल्लो समयमा एकदमै चर्चित भएको गीत सान्नानी तिमीलाई वाला जुन गीत एक लाइन होइन, पुरै सुन्न पाए नि अझ राम्रो हुन्छ।
एक लाइन। हस्, ए ओके, स्योर स्योर। यो गीत विशेष यो गीत भनेको अब अहिलेसम्म लगभग यो गीत आएको 59 भनेपछि लगभग 22 वर्ष भयो।
हजुर।
22 वर्षमा आजसम्म जति पनि अब यो गीत भनेको नेपालको पहिलो मिलियन क्लबमा पुग्ने गीत पनि हो, हजुरलाई थाहा छ छैन।
हजुर हजुर।
त्यो कारणले यो गीत विशेष मलाई परिचित दिँदाखेरि यो गीतको म अगाडि सुरुमा नाम भन्छु र धेरैले सुन्नु पनि भएको छ। र अहिले मलाई कहाँ खुसी लाग्यो भन्दा यो गीत अहिलेको बच्चाहरूले पनि सुन्नु हुँदो रहेछ। जस्तै अहिले भर्खरै 4-5 वर्ष भएको बच्चाहरू पनि यो गीत सुन्नु हुँदो रहेछ। त्यसपछि मलाई के फिल भयो भने यो गीतले मलाई जीवितै राख्छ जस्तो मलाई चाहिँ फिल भएको छ। त्यो गीत अलिकति सुनाउन चाहन्छु। तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
ठ्याक्क ठ्याक्क ठ्याक्क।
Thank you.
Thank you very much. जुन यसमा चाहिँ पछिल्लो जुन बनेको भिडियोमा चाहिँ तपाईँ आफैले पनि खेल्नु भएको छ।
खेलेको छु, अरू हाम्रो प्रिज्मा प्रिन्सी अनि पुष्पजीले खेल्नु भएको छ।
एकदमै निकै चर्चित जुन टिकटकमा धेरै भाइरल भएको गीत हो यो, होइन?
हो गीत, हजुर हजुर।
यो पछिल्लो समयमा सामाजिक सञ्जालले जुन एउटा भनौँ न यो गीतहरूलाई प्रमोसन गर्नको लागि अझ टेवा पुर्याउँदै गर्दाखेरि यो सामाजिक सञ्जालको भूमिका चाहिँ कहाँनिर पाउनुहुन्छ तपाईँले? यसका राम्रा पक्ष नराम्रा पक्षमा चाहिँ कहाँनिर पाउनुहुन्छ?
नराम्रो पक्ष छैन, म चाहिँ नेगेटिभ पार्टलाई त्यति मेरो जीवनमा होस् या अरू कुरामा लिन्न, किनभने नेगेटिभ पार्ट भनेको जस्तै तपाईँले टिकटकलाई कसरी युज गर्नुहुन्छ त्यसमा डिपेन्डेन्ट हुने कुरा हो। यस, अभियसली तपाईँको राम्रो आएको ठाउँमा नेगेटिभ सोचाइ भएका नेगेटिभ एक्टिभिटिज देखाउने मान्छेहरूले के के राख्छन् त अर्को पार्ट हो, त्यसलाई छोडिदिनुहोस्, त्यसको बेनिफिट पनि हेर्नुहोस्। आज 25 वर्ष अगाडिको गीत एउटा टिकटकको कारणले फेरि भाइरल भएको छ, होइन?
भाइरल भइदिएको छ।
नसुनिएका गायकहरू, गीतकारहरू, सङ्गीतकारहरू र गायिकाहरू फेरि अगाडि आइराख्नु भएको छ। जीवनमा कहिल्यै पनि काठमाडौँ टेक्न नसक्ने, काठमाडौँ आउने कुनै परिस्थिति नभएका मान्छेहरू, ट्यालेन्ट भरिपूर्ण भएका मान्छेहरू जो गाउँको कुना कुनामा जहाँ एउटा मोबाइल र एउटा इन्टरनेट सुविधा भएको ठाउँबाट आफ्नो क्लिप देखाएर त्यहाँबाट यहाँबाट प्रड्युसरले या डाइरेक्टरले त्यहाँ मान्छेलाई बोलाएर गीत गाउनु, एक्टिङ गर्न लाउनु भने त्यसरी प्रतिभाहरू आइरहेका छन्।
हजुर, यसलाई राम्रो पक्षको राम्रो जे होस् राम्रो वेमा लिन सकिन्छ।
यस, अभियसली।
हजुर, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, निकै पुराना गीतहरू चर्चित गीतहरू गाएर हामीलाई सुनाइदिनु भयो। अझ धेरै मैले त यति धेरै इन्जोय गरेँ कि अझ धेरै गीतहरू गाउन लगाउँथेँ, तर पनि हाम्रो टाइम सकिसक्यो। अन्त्यमा जाँदा जाँदै तपाईँले भोग्नु भएको जीवन के रहेछ एक लाइनमा भनिदिनुहोस्।
जीवन भनेको मेरो विचारमा यस्तो हो, सफलता, असफलता, सुख दुःख, हाँसो रोदनको मिक्स म्याक्स हो, त्यसरी बुझौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आजको चिया गफ यहाँहरूलाई कस्तो लाग्यो? हामीले आजको चिया गफमा निकै नै पुराना र चर्चित गीतहरू सुन्ने र सुनाउने प्रयास गर्यौं। तपाईँहरूलाई चिया गफ आजको चिया गफमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। फेरि यस्तै चिया गफ र विभिन्न व्यक्तित्वसँग कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।